यात्रा केवल गन्तव्य पुग्नु मात्र होइन, मनले बिर्सिसकेको जीवनको सुन्दरता फेरि फेरि सम्झाउने एउटा यात्राको अनुभव हो, जहाँ प्रत्येक पाइला, प्रत्येक हावा र प्रत्येक दृश्यले आफ्नै कथाहरू कानमा फुसफुसाउँछन्।
साथीहरू, यो पालिको ट्रिपमा चाहिँ सनराइज मिस भयो, अर्को पालि देखाउला अब सनराइज।
हामीसँग जोडिरहनुहोला। आजको यात्रा अलिक विशेष हुनेछ, किनकि हामी आएका छौँ काठमाडौँ सहरभन्दा अलिक माथि शान्त र चिसो डाँडामा, जहाँ बिहानैदेखि बहने चिसो हावाले यात्राको सुरुवातलाई नै रोमाञ्चक बनाइदिएको छ।
तल कि माथि? माथि। मान्छेहरू अहिले पनि आइरहेको छ यहाँनिर।
हामी यहाँसम्म जङ्गलको बाटो हुँदै आएका छौँ। वरिपरि डाँडा अनि हरियो वन जङ्गल निकै नै शान्त। बिहानीको चिसो हावा र जङ्गलको सुगन्धले यात्राको प्रत्येक क्षणलाई नयाँ अनुभूति दियो। यात्रा गर्दै जाँदा लाग्थ्यो जङ्गलले आफूभित्र लुकेका कथा हामीलाई बिस्तारै सुनाइरहेको छ।
बादलको घुम्टोमा।
जङ्गलको बाटो कतै पक्की त कतै कच्ची उकालो बाटो पार गर्दै हामी आइपुग्यौँ रामकोट डाँडा, जसलाई कालु पाण्डे डाँडा पनि भन्ने गरिन्छ, जहाँबाट काठमाडौँ सहर एकदम सुन्दर तर शान्त अवस्थामा हेर्न पाइन्छ। टाढा टाढासम्म फैलिएर उभिएका हिमालहरू जुन बिहानको प्रकाशमा झनै चम्किरहेका थिए, हामीलाई केही पलका लागि स्तब्ध बनाइदिए। यहाँको हावा साँच्चीकै मुटु हल्लाएको अनुभव गराउने चिसो, तर त्यो चिसो हावा नै यहाँको पहिचान जस्तो बनेको छ। यो ठाउँ केवल प्रकृतिको सौन्दर्यले मात्र भरिएको छैन, यो एउटा ऐतिहासिक स्थल पनि हो। यहाँको ढुङ्गाका पाइलाहरू, पुराना संरचनाहरू र यसकै छेउमा उभिएर बसिरहेको शालिगको कथा किन हो मनलाई एकदमै स्पर्श गर्छन्। यस्तो लाग्थ्यो हामी समयको एउटा अध्यायभित्र छिरेका छौँ।
यहाँबाट सिधै गोर्खा देखिन्छ।
कालु पाण्डे जुन ऐतिहासिक कालखण्डका एक वीर योद्धा, जसका बारेमा हामी अर्को श्रृङ्खलामा जानकारी दिनेछौँ। अहिलेलाई हामी हाम्रो यात्रातिर जोडिन्छौँ। हामीसँग निरन्तर जोडिरहनुहोला। डाँडामा रहेको मनकामनाको मन्दिरको पनि दर्शन गर्न सकिन्छ।
मनोकामना मन्दिर अघि नै भनिसकेँ नि तँलाई अनि।
अलिक तल गएपछि इन्द्रदह रहेको छ। यो स्थान काठमाडौँ उपत्यकाको प्रमुख जात्राहरू मध्येको एक इन्द्र जात्रासँग सम्बन्ध रहेको धार्मिक देवीस्थल रहिआएको छ।
नागराजी हुनुहुँदो रहेछ नि यहाँ फेरि।
यसको बारेमा पनि हामी विस्तृत जानकारीको लागि अर्को भिडियो लिएर आउने नै छौँ। आजको यात्रा छोटो भए पनि अनुभव भने विशाल रह्यो। चिसो डाँडा, जङ्गलको बाटो, हिमालहरूको चमक र इतिहासको स्पर्श, यी सबैले आजको यात्रालाई अविस्मरणीय बनाइदिए। हामीसँगै साथमा रहनु भएकोमा धन्यवाद। यात्रा कस्तो रह्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को यात्रा अर्को नयाँ ठाउँमा लिएर जाने नै छौँ। अर्को सुन्दर यात्रासँग फेरि भेटौँला।